दर्शकवृन्दहरू, आज हाम्रो सामु पत्रकारिता क्षेत्रमा एउटा भिन्नै छाप राख्न सफल तथा पत्रकारिता क्षेत्रलाई उथुल पुथुल पार्दै रातारात भाइरल हुनुभएका एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ। अझ थपौँ, उहाँलाई पत्रकारहरूको महानायक भन्दा पनि फरक पर्दैन। यस्ता विशिष्ट व्यक्तित्वलाई आज हामीले यहाँ बोलाएका छौँ। उहाँ हुनुहुन्छ ऋषि धमला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो प्याराग्लाइडिङ टिभीमा। धमलाजी, मलाई नमस्ते गर्नुहोस् त।
नमस्ते, के छ हालखबर? तपाईँको सो पनि एकदम फेमस छ हैन?
अहिले सबै नेपालीको मुखमा के छ?
जनता जान्न चाहन्छन्, सबै नेपालीको मुखमा छ।
एकचोटि टाउको हल्लाउनुहोस् त। तपाईँ को हो खासमा?
म ऋषि धमला, एउटा साधारण मान्छे, किसानको छोरो।
तपाईँ नौटङ्की गर्नुहुन्छ?
एकदम।
एकदमै एटिच्युड देखाएर दुई चारवटा लाइन भनिदिनुहोस् न हाम्रो फ्यानहरूलाई।
म धेरै मिडियामा छु पछिल्लो समय। म दुईवटा टेलिभिजनको चेयरम्यान छु, प्राइम टाइम टेलिभिजनको चेयरम्यान छु, दिव्य दर्शन टेलिभिजनको चेयरम्यान छु, देशभरिको रेडियोको चेयरम्यान छु। म नेपाली रेडियो नेटवर्क भनेको सबैभन्दा फेमस रेडियो नेटवर्क हो। रिपोर्टर्स क्लब नेपालमा छु म, त्यसको अध्यक्ष भइहालेँ। त्यसपछि म चारवटा अनलाइनमा काम गर्छु, चारवटा अनलाइन मेरो आफ्नै नेतृत्वमा छ।
तपाईँ कति घन्टा सुत्नुहुन्छ?
म धेरै व्यस्त छु, करिब म 3 घन्टा मात्रै सुत्छु दिनमा।
रातमा कि दिनमा? तपाईँले नेताहरूलाई झपार्न, थर्काउन, कुटाउन जस्तो गर्न पुगेको छ कि छैन तपाईँलाई अहिले?
अहिलेसम्म पुगेको छ, तर मलाई पछिल्लो समय नपुगेको हो जस्तो फिलिङ चाहिँ भएको छ।
अनि गर्लफ्रेन्ड पनि छ भन्ने सुनेको हो तपाईँको। गर्लफ्रेन्डलाई चाहिँ कति टाइम दिनुहुन्छ नि?
समय दिनै सकेको छैन।
तपाईँ गर्लफ्रेन्डलाई भेट्न जान्छु भन्दा घरमा अलिजा म्यामले के भन्नुहुन्छ?
एलिजाजी रिसाइरहनुहुन्छ कहिलेकाहीँ।
डेली भेट्नुहुन्छ गर्लफ्रेन्डलाई?
अहिले त महिनामा एकपल्ट मात्रै भेट्छु।
आफ्नो बारेमा केही झुट भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
अब बिहान म करिब करिब 4 देखि 4:30 बजी उठिसकेको हुन्छु, नित्यकर्म गर्छु, 4 ग्लास जति पानी खान्छु। पानी खाइसकेपछि म रेडियोमा पुग्छु 5:30 बजे।
तपाईँ रिपोर्टर्स क्लब पुग्दा 50-60 जना मान्छे के गरेर बसिरहेको हुन्छन्?
रिपोर्टर्स क्लबमा आउँदाखेरि करिब 50-60 जना मान्छे भेट्नको लागि लाइन लाएर बसिसकेका हुन्छन्।
तपाईँ इन्जिनियर पनि हो रे भन्ने मार्केटमा हल्ला रहेछ। तपाईँले अहिलेसम्म के के काम गर्नुभयो?
धादिङमा मैले धेरै बाटो बनाएको छु, धेरै पुलहरू बनाएको छु, धेरै स्कुलहरू बनाएको छु र धेरै खानेपानी
तपाईँ जडीबुटीको पनि विज्ञ हो भन्ने सुनेको हो। यदि कुनै पनि रुखमा किरा लाग्यो भने के गर्नुपर्छ?
त्यसलाई जरैदेखि उखालेर फालिदिनुपर्छ।
तपाईँ यत्तिको कमेडी हुनुमा सबैभन्दा ठुलो हात कसको छ?
नेताको छ नि,
तपाईँ साथीहरूसँग मुस्ताङ घुम्न जानको लागि पैसा जुटाउँदै हुनुहुन्छ अरे नि, तपाईँलाई अहिले पैसाको खाँचो परिरहेछ अरे नि।
राम्रो काम गर्ने मान्छेलाई पैसाको अभाव हुँदैन है।
पारस खड्का क्रिकेटमा कसरी आएका हुन्?
साँच्चीको भने गोल हानेर एउटा अन्यथा नछ, क्रिकेटमा छ नि, हामीले चमत्कार गरेर आएको हो नि त।
बिहे अगाडि केटीसँग आँखा जुदाउनु राम्रो हो कि होइन?
होइन, समाजमा त्यो अझै पनि हाम्रो पुस्ताले पछाउँदैन।
तपाईँको यो कुरा सत्य हो कि होइन?
होइन होइन,
कुन समयको सेक्स एकदमै आनन्दमय र राम्रो हुन्छ?
विवाहपछिको सेक्स राम्रो हुन्छ, सुखद हुन्छ।
तपाईँले के गर्नुभयो?
विवाह अघि सेक्स
भनेपछि तपाईँको विवाह अगाडि अरू केटीसँग लसफस थियो।
नभएको होइन। सबभन्दा पहिला त विश्वास हुनु पऱ्यो क्या, एक आपसमा विश्वास भइसकेपछि, विश्वासमा माया परिणत भइसकेपछि हुन्छ।
लभको बारेमा केही भनिदिनुहोस् न।
लभ होइन, मैले त्यतिखेर एकदम लभको बारेमा भन्नुहुन्छ भने म राम्रोसँग लेख्ने मान्छे हुँ। नेपालका सबै मान्छेको मैले लभ स्टोरी लेखेको छु।
अलिजा म्यामसँग तपाईँको के भएको छ?
झगडा परेको छ,
तपाईँको घरको बाथरुममा के घटना घटेको हो खासमा?
एकजना मान्छे चिप्ले,
अहिले अलिजा म्यामले तपाईँलाई के सजाय दिनुभएको छ?
कोठा पनि भिन्दै, बेड पनि रुम पनि भिन्दै।
तपाईँले आजसम्म नलेखेको कुरा के हो?
अहिलेसम्म जीवनमा मैले लभ लेटर लेखिनँ,
ऊ बेलामा जमानामा तपाईँको किस हुन पायो गर्लफ्रेन्डसँग?
अहिलेसम्म हुनै पाएन,
बाहिर पनि तपाईँको अफेयर छ भन्ने हल्ला छ नि।
मैले समय नै दिन पाइनँ।
तपाईँको बुढी राम्री कि रेखा थापा?
मलाई चाहिँ रेखा 1,
तपाईँ कुन नेता बन्न चाहनुहुन्छ?
प्रचण्ड,
तपाईँ बढी कमेडी गर्नुहुन्छ कि केपी ओली?
केपी ओली।
सन्नी लियोनी नेपाल आउँदा तपाईँले भेट्नुभयो?
अब मैले भेट्न पाइनँ, उहाँको जुन बायोग्राफी मैले पढेँ
तपाईँलाई उहाँको बारेमा सबै थाहा छ।
सबै थाहा छ।
सेक्स पावर बढाउन के खानुहुन्छ तपाईँ?
अब मलाई कहिलेकाहीँ अब काजु खान्छु म, गिरिजाप्रसाद कोइरालाले मलाई काजु खानुको लागि सिकाउनु भएको छ।
यदि तपाईँ भाइरल सेलिब्रिटी पत्रकारितामा कमेडी गरेर यसरी रातारात हिट हुनु नभएको भए तपाईँले के गर्न सक्नुहुन्न थियो जस्तो लाग्छ?
म विवाह नै नगर्न सक्थेँ
तपाईँलाई मन पराउने कोही थियो योभन्दा अगाडि?
थिएन।
तपाईँ आजकल के गर्दै हुनुहुन्छ?
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ,
तपाईँ सिङ्गर पनि हो रे भन्ने सुनेको हो। जाओस् न त एक दुई लाइन यसो गाइदिनुहोस् त।
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
नेपाली फिल्मको भिलेन जस्तो गेटअपमा एकचोटि आइदिनुहोस् न।
अब अन्त्यमा हामीलाई के भन्न चाहनुहुन्छ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रो बारेमा के भन्न चाहनुहुन्छ?
Thank you so much. तपाईँको लोकप्रिय सोमा आएर आफ्नो कुरा राख्न पाउँदाखेरि तपाईँको टिम, प्राविधिक पक्ष र तपाईँहरू सबैलाई म हृदयदेखि नै सम्मान अभिनन्दन गर्दै आभार व्यक्त गर्न चाहन्छु। हामी जस्तो सेलिब्रेटीलाई बोलाएर यो सोमा जसरी केरकार गरिन्छ एकदम राम्रो सन्देश जान्छ। त्यसैले यो सोमा आउँदाखेरि म गौरवान्वित भएको छु।